Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple, Sundhara.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Printing partner
The Oli Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Matakali Sunchandhi Pasal, Mulpani Road, Kandadhari.
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.
नमस्कार, लाइभ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Live OK Television presents Little Dancer season 1 मा स्वागत गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Akshayika School, Mahan Siddhartha School, Reliance School, Shramshil Vidyapeeth School, photography partner the Prayag Studio, media partner online press र रियालिटी टेलिभिजन। दर्शकवृन्दहरू, हामीहरूले योभन्दा अगाडिको एपिसोडमा अडिसन राउन्ड हेरेका थियौँ भने त्यहाँबाट सेलेक्ट हुनुभएका कन्टेस्टेन्टहरूको प्रस्तुति आज हामीहरू राउन्ड 1 अर्थात् आज हेर्नेछौँ। र म हजुरहरूलाई एउटा छोटो जानकारी गराउन चाहन्छु। हाम्रो लिटल डान्सर सो आइतबार र सोमबार युट्युब तथा टेलिभिजनमा प्रसारण हुनेछ। र आज म हजुरहरूको सामु राउन्ड 1 एपिसोड 1 लिएर उपस्थित भइ नै सकिसकेको छु। र आज हामीहरू 26 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ र 26 जना कन्टेस्टेन्टहरूको प्रस्तुतिमा हाम्रो जजेसहरूले उहाँहरूलाई कमेन्ट पनि दिनुहुनेछ। र अब म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यस कार्यक्रमको जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर विराज फुयाल सर। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर अक्षता प्रधान म्याम। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अवानिका घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
अवानिकाजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त अवानिकाजीको यो प्रस्तुति?
अवनिका एकदम राम्रो गीत लिएर नाच्नु नै राम्रो भएको छ। अलिकति स्टेज कभरिङ अलिकति पाइनँ मैले, त्यसमा एकदम ध्यान दिनु होला। अनि अर्नामेन्ट्स अलिकति अपुरो जस्तो फिल भयो, त्यो कुरा पनि ध्यान दिनु होला। सुरु सुरुको चरणमा छौँ, अझै कम्पिटिसन एकदम टफ छ। डान्स अलिकति अलि स्टेज कभर गरेर अलिकति एक्सप्रेसनका साथ नाचिदिनु भयो अझै राम्रो हुन्थ्यो। नेक्स्ट राउन्डलाई यो कुरालाई सबैलाई मिलाएर आउनुहोस् होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त अवानिकाजीको यो प्रस्तुति?
अवानिका, हजुरको डान्स ठिकै छ, तर हजुरको स्टेज कभरिङ भएको छैन। अझै कति धेरै राउन्डहरू बाँकी छ, अझै योभन्दा राम्रो गर्नुहोला। All the best for another round.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि म हजुरलाई अल the best भन्दै र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विपासना वाग्ले। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
चिनी खाने कमिलो तिमीलाई किन अमिलो, चिनी खाने कमिलो तिमीलाई किन अमिलो, सङ्लो छ यो माया मेरो देख्छौ जहिले धमिलो, ओठै काट्यो दुईतिर पानको चुनाले, ओठै काट्यो दुईतिर पानको चुनाले, साह्रै हेपी मुनाले दुप्लो हुनाले, लौना साह्रै हेपी मुनाले दुप्लो हुनाले, ए है साह्रै हेपी मुनाले दुप्लो हुनाले।
केसको बारीले टुप्पी बारीले, केसको बारीले टुप्पी बारीले, सुहाउँदैन भन्छ मलाई नैरको साथीले, ठाउँको ठाउँको थुप्पै पर्यो जादु टुनाले, ठाउँको ठाउँको थुप्पै पर्यो जादु टुनाले, साह्रै हेप्यो भेनाले एक्लो हुनाले, लौन साह्रै हेप्यो भेनाले एक्लो हुनाले, लौन साह्रै हेप्यो भेनाले एक्लो हुनाले।
हामीहरूले विपासनाजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त विपासनाजीको यो प्रस्तुति?
विपासना, हजुरको डान्स ठिकै छ, स्टेज कभरिङ अलिक पुगेन अनि ड्रेसमा अलिकति ध्यान दिनुहोला। अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले अक्षता म्यामले भन्नुभएको कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त विपासनाजीको यो प्रस्तुति?
विपासना एकदम राम्रो गीतमा मोडर्न डान्स लिएर आउनु भएको छ। डान्स पनि राम्रै छ, अझै स्टेज कभर अलिक मजाले गरिदिनु भयो भए अझै राम्रो देखिन्थ्यो।
अनि अलिकति अर्को पालिदेखि चाहिँ गीत अनुसारको ड्रेसअपमा चाहिँ अलिकति ध्यान दिनु होला। एक्सप्रेसनहरू ठिकै पाएँ, मुभमेन्टहरू, डान्स स्टेपहरू राम्रै छ। त्यही हो, गीत अनुसार अलिकति तपाईँले ड्रेसअपहरू लगाएर स्टेज कभरिङमा ध्यान दिनुभयो भने अझै राम्रो हुन्छ। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्ट मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला है त। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दिप्यासी खनाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
दिव्यांशीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त दिव्यांशीजीको यो प्रस्तुति?
दिव्यांशी सानी नानी, राम्रो गीत र चिटिक्क परेको वेशभूषामा राम्रै देखिनु भएको छ। डान्स एकदम राम्रो, स्टेज कभरिङ पनि एकदम मजाले गर्नुभएको छ, लिपसिङ पनि दिनुभएको छ, एक्सप्रेसन पनि छ। यसरी नै अघि बढ्दै जानुहोला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त दिव्यांशीजीको यो प्रस्तुति?
दिव्यांशी, हजुरको डान्स पनि एकदम राम्रो छ, अझै अझै राम्रो गर्नु होला योभन्दा। All the best for another round.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्ट मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मोनिका खुलाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले मोनिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त मोनिकाजीको यो प्रस्तुति?
मोनिका, राम्रो गीत, गेटअप पनि राम्रो, तामाङ सेलो नाच्नु भएको छ। डान्स ठिकै छ, तर अलिकति नाच्दाखेरि हजुरले अलि दायाँ बायाँ यताउता अरूले के गर्दैछन् कसो गर्दैछन् भन्नेमा ध्यान दिनुभयो जस्तो लाग्यो। त्यो कुरालाई एकदमै ख्याल गर्नुहोला अनि नेक्स्ट राउन्ड आउँदाखेरि अझै योभन्दा पनि राम्रो डान्स गरेर आउनुहोला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त मोनिकाजीको यो प्रस्तुति?
मोनिका, अब सरले भनिसक्नुभयो हजुरको कस्तो भयो भनेर, अलिकति ध्यान दिनु होला। डान्स गीत त राम्रो छ, अलिकति स्टेपहरू पनि अलिकति राम्रो हाल्नु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ मेलिसा मगर।
पुतली माया लाउन हो, पुतली माया लाउन हो,
मेलिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त मेलिसाजीको यो प्रस्तुति?
मेलिसा, हजुरको गीत अनुसारको ड्रेस पनि छ, ठिक छ, राम्ररी भएर आउनु भएको छ, तर अलिकति डान्स स्टेपमा अलिकति भेराइटी पाइनँ, अझै राम्रो गर्नुहोला अर्को राउन्डको लागि। All the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त मेलिसाजीको यो प्रस्तुति?
मेलिसा, गीत पुतली, मान्छे पनि पुतली जस्तै भएर आउनु भएको छ, राम्ररी देखिनु भएको छ। अलिकति त्यही हो, स्टेज कभरिङ अलिक पुगेन, एकै ठाउँमा बसेर नाच्नु भएको छ। अनि अर्कोचोटि नाच्दाखेरि चाहिँ अलिकति स्टेजमा दायाँ बायाँ यताउता घुमेर हाँसेर नाच्नु होला। हामीले हेर्न पनि मजा, हजुरलाई नाच्न पनि मजा। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ नेलिसा आचार्य। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले नेलिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो नेलिसाजीको यो प्रस्तुति?
निलिसा, राम्रो गीत, मान्छे नि राम्रै, अलिकति एकै ठाउँमा बसेर नाच्नुभयो हजुरले। अनि लिपसिङमा चाहिँ अलिकति केटीको पाटोमा हजुरलाई बुझाइदिन्छु म। सकभर चाहिँ आफू केटी भएपछि केटीकै गीत लिनु होला, केटा भएपछि केटाको गीत लिनु होला, होइन त्यसमा गर्छु केटाको गीतमा पनि गर्छु भन्न नि पाइयो, तर लिपसिङ चाहिँ नगरिदिनु होला। अलिकति एक्सप्रेसन दिएर नाच्दा राम्रो देखिन्छ, लिपसिङ चाहिँ नदिनु होला। अरू ठिकै छ, अलिकति हाँसेर नाच्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामले, हजुरलाई कस्तो लाग्यो त निलिसाजीको यो प्रस्तुति?
निलिसा, सरले भनिहाल्नुभयो, अलिकति ध्यान दिनु होला, डान्सको स्टेपहरू पनि अलिकति क्लियर भएको छैन, अनि तपाईँ भुइँमा यता दायाँ बायाँ हेरेर नाचिरहनु भएको छ। अनि अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रशंसा खतिवडा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
प्रशंसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त प्रशंसाजीको यो प्रस्तुति?
प्रशंसा, हजुरले गीत एकदम राम्रो चुज गर्नुभएको छ, तर अलिकति तपाईँ कता हेरेर रहनु भएको छ, स्टेपहरू अलिक ठिक छ, अलिकति क्लियर छैन, अनि अझै अझै ट्राई गर्दै जानु, अर्को राउन्डको लागि अल the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त उहाँको यो प्रस्तुति?
प्रशंसा म्यामले भन्नुभएको थियो गीत त राम्रो, मान्छे नि राम्री, अलिकति स्टेज कभरिङ अलिक पुगेन, डान्स गर्दाखेरि पनि कस्तो अड्केर अलिकति स्मुथ देखेन, डान्स गर्दा त स्मुथ भयो भने राम्रो देखिन्छ नि होइन र, अलिकति स्टेपहरू हाल्दाखेरि पनि स्मुथ स्टेपहरू हाल्नु होला। अनि एक्सप्रेसन छैन, भुइँमा हेरिरहनु भएको छ, आत्तिनु भएर होला। नेक्स्ट राउन्डमा अलिकति अझै कन्फिडेन्स बिल्ड गर्ने आफूमा, अझै राम्रो डान्स लिएर अझै स्मुथ डान्स गर्नु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्ट मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सलोनी राईमाझी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
के हो तिम्रो नाम बहिनी परिचयमा, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचयमा, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी ब्युटी भएर। हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
हामीहरूले सलोनीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त सलोनीजीको यो प्रस्तुति?
सलोनी, गीत एकदम पावरफुल, डान्स पनि पावरफुल, एनर्जी पनि राम्रो छ। अलिकति एक्सप्रेसनमा चाहिँ ध्यान दिनु होला ल। अनि एकै ठाउँमा भयो, अलिकति दायाँ बायाँ यताउता अलिकति हलचल गरेर नाच्यो भने राम्रो देखिन्छ नि होइन। नेक्स्ट राउन्डको लागि मैले भनेको कुराहरूलाई एकदमै ख्याल गरेर अझै राम्रो प्रस्तुति ल्याउनु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त सलोनीजीको यो प्रस्तुति?
सलोनी, हजुरको डान्स राम्रो छ अनि गीत पनि हजुरले एकदम एनर्जेटिक ल्याउनु भएको छ, तर अलिकति भएन कि नपुग्या पुग्या जस्तो छ। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समिरा घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले समिराजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त समिराजीको यो प्रस्तुति?
समाइरा, हजुरको डान्स एकदम राम्रै छ, गीत पनि एकदम राम्रो चुज गर्नुभएको छ, तर अलिकति केटाकोमा लिपसिङ गरिरहनु भएको छ अनि अर्नामेन्ट पनि अलिक पुरा देखिनँ। अनि अर्को राउन्डको लागि अल the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त समिराजीको यो प्रस्तुति?
समाइरा, रातो गुनी चोलीमा राम्री भएर आउनुभएको छ। म्यामले भन्नुभयो जस्तै डान्स ठिक छ, राम्रो छ सबै। केटाको पार्टमा लिपसिङ गरिदिनु भयो, त्यो चाहिँ नगरिदिनु होला। अनि अलिकति डराएको डराएको, अलिकति फेसमा अलि डराएको जस्तो एक्सप्रेसन देखियो, त्यो कुरालाई चाहिँ एकदम म्यानेज गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सर्वशी फुयाल।
सेवारो सोल्टी सेवारो है। म्यामलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा,
हामीहरूले सर्वश्रीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त सर्वश्रीजीको यो प्रस्तुति?
सर्वश्री, एकदम राम्रो गीत, डान्स पनि राम्रै छ। अझै त्यही स्टेपलाई तपाईँले अझै ढल्केर ढलक ढलक नाच्नुभयो भने अझै राम्रो देखिन्थ्यो यो डान्स। अरू ठिकै छ, अलिकति स्टेप चाहिँ अलिकति क्लियर नभएको, ह्यान्ड मुभमेन्टहरू, लेग मुभमेन्ट चाहिँ अलिकति क्लियर नभएको जस्तो पाएँ मैले। नेक्स्ट राउन्डको लागि यो सुधार्नुहोस् होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त सर्वश्रीजीको यो प्रस्तुति?
सर्वश्री सरले सबै भनिहाल्नुभयो, अलिकति ध्यान दिनुहोला यो कुराहरूमा। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ श्रीनिका पौडेल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
मेरी मैया छैया छैया भन्दै नाचेको, यो सैयालाई भैया भन्दै किन हाँसेको। मेरी मैया छैया छैया भन्दै नाचेको, यो सैयालाई भैया भन्दै किन हाँसेको।
हामीहरूले श्रीनिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त श्रीनिकाजीको यो प्रस्तुति?
प्रेमिका, हजुरको ठिकै छ डान्सहरू, अलि हेर्दाखेरि ठिकै छ, तर अलिकति भएको पुगेको छैन, अझै पनि अलिकति इम्प्रुभ गरेर आउनुहोला। अर्को राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त श्रीनिकाजीको यो प्रस्तुति?
प्रेमिका, गीत एकदम राम्रो चुज गर्नुभएको छ, डान्स पनि गर्नु खोज्नु भएको छ, गर्नु पनि भएको छ, तर अझै स्टेप अलिकति गीतअनुसार अलिक अपुरो हो कि अनि अलिकति फ्लोमा गएको छैन गीतको हिसाबले, त्यो कुरालाई एकदम ध्यान दिनु होला। अनि दायाँ बायाँ एकदमै धेरै दायाँ बायाँ हेरिरहनु भएको छ। डान्स गर्न आउनुभएको, डान्समा फोकस हुने, एक्सप्रेसन, एनर्जी र लिपसिङ, केटाको छ भने केटाको, केटीको छ भने केटीको, र केटी भएर नाचिरहनु भएको छ, एज अ तपाईँ नाचिरहनु भएको छ केटीको गीतमा केटाको लिपसिङ चाहिँ नगर्नु होला, एक्सप्रेसन मात्रै दिने, केटीको लिपसिङ छ भने चाहिँ गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सिपोरा तामाङ।
च्याङ्बा डम्फुको तालैमा हाँसीमा राखौँ गोलीमा राखौँ एक बारको जुनीमा।
सिपोराजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त सिपोराजीको यो प्रस्तुति?
सिपोरा तामाङ सेलो लिएर आउनु भएको छ, ठिक छ, गेटअप एकदम राम्रो छ, डान्स स्टेप पनि ठिक छ, तर अलिकति तामाङ सेलोको स्टेपहरू चाहिँ अलिकति कम पाएँ मैले, त्यो कुरालाई ध्यान दिनु होला। अनि एकै ठाउँ भयो, अलिकति दायाँ बायाँ घुमेर स्टेज कभर गरेर नाच्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त सिपोराजीको यो प्रस्तुति?
सिफोरा, हजुरले गीत एकदम राम्रो चुज गर्नुभएको छ, अलिकति एक्सप्रेसन अनि स्टेज कभरिङ भएको छैन। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई अल the best भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुबिना खड्का। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले सुबिनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त उहाँको यो प्रस्तुति?
सुबिना, हजुरको गीत एकदम राम्रो छ, मोडर्न गीत चुज गर्नुभएको रहेछ, तर अलिकति ड्रेसअप भएन अनि स्टेज कभरिङ छैन, एकै ठाउँमा बसेर नाचिरहनु भएको छ। अनि अब अर्को राउन्डको लागि अझै राम्रो गर्नुहोला, अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सुबिनाजीको यो प्रस्तुति?
सुबिना, एकदम इनर्जेटिक गीत, डान्स अलिकति गीतअनुसार अलि पुगेन जस्तो फिल भयो मलाई। अनि ड्रेसअपमा अलिकति ध्यान दिनु होला, गीत अनुसारको, गीत अलि मोडर्न टाइपमा छ, साडी लगाउनु भएको छ, हुन त मिल्छ, सुहाएको पनि छ, तर अलिकति हजुरको स्टेप अनुसार चाहिँ ड्रेसअप अलिकति मिलेन, त्यो कुरालाई ध्यान दिनु होला। यही गीतमा ड्रेसअप अर्को राखेर साडी लाउनु भएको भए राम्रो देखिन्थ्यो। अलिकति मोडर्न स्टेप छ र साडी लाउनु भएको छ, त्यसले अलिकति हेर्दाखेरि चाहिँ अलिकति अकवर्ड जस्तो देखेर बस्छ जस्तो भनेको मैले, यो कुरालाई एकदमै ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुरभि पौडेल।
पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छा बताउने यो चाल, ह्यान्डसम ह्यान्डसम कान्छा बताउने यो चाल, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि, मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि।
हामीहरूले सुरभिजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त सुरभिजीको यो प्रस्तुति?
सुरभि राम्रो गीत लिएर आउनु भएको छ, डान्स पनि राम्रै गर्नुभएको छ। अलिकति एनर्जीको कमी अलि भयो है। सुरभिले पनि यो भिडियो हेरेपछि थाहा पाउँछ आफैले मैले अलिकति एनर्जी चाहिँ कमै गरेको रहेछु भनेर। स्टेपहरू अझै राम्रो हाल्नु होला र एकदम हाँसेर नाच्नु होला, राम्रो देखिन्छ। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षिता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त सुरभिजीको यो प्रस्तुति?
सुरभि गीत एकदम राम्रो चुज गर्नुभएको छ, मान्छे पनि राम्री भएर आउनु भएको छ, तर अलिकति डान्स स्टेपहरू अलिकति ध्यान दिनुहोला अनि अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। हजुरलाई म आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ तपस्वी पौडेल।
तपस्विनजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त तपस्वीजीको यो प्रस्तुति?
तपस्विनी, हजुरको गीत पनि एकदम राम्रो छ, मान्छे पनि राम्रै, स्टेप पनि राम्रै छ। अर्को राउन्डको लागि अझै राम्रो गर्नुहोला। All the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त तपस्विनजीको यो प्रस्तुति?
पनि राम्रो गीत, मान्छे पनि एकदम राम्रै, ड्रेसअप पनि राम्रो छ, स्टेपहरू पनि राम्रो हाल्नु भएको छ। जस्ट एउटा सानो कमजोरी भनेको चाहिँ लिपसिङमा अलिकति ध्यान दिनु होला ल, त्यति भए चाहिँ पुग्छ। स्टेज कभर पनि राम्रो छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ उपासना शाही।
झझ थाल भेचिया भेनया, झझ थाल भेचिया भेनया, लेले ताल छङ्गु हे ख्वासोया लालुया, धेधे चुला छाए लालुया छन्त सोया, धेधे चुला छाए लालुया छन्त सोया। मतिनाया मिखा छहकवा, मतिनाया मिखा छहकवा, अन्ति जोना सली चाचाकवा लालुया, धेधे चुला छाए लालुया छन्त सोया, धेधे चुला छाए लालुया छन्त सोया।
हामीहरूले उपासनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त उपासनाजीको यो प्रस्तुति?
उपासना नेवारी गीत, डान्स स्टेप नेवारी नै गर्नुभएको छ, तर ह्यान्ड मुभमेन्टहरू अलिकति क्लियर देखेको छैन, त्यो कुरालाई ध्यान दिनु होला। र नाच्दाखेरि एकदम डर भएर नाचिरहनु भएको छ, एकदम डराएको जसरी नाचिरहनु भएको छ। एकदम खुलेर नाच्नु होला, हाँसेर नाच्नु होला, राम्रो देखिन्छ, राम्रै हुनुहुन्छ, त्यो कुरालाई एकदम ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त उपासनाजीको यो प्रस्तुति?
उपासना, हजुरले नेवारी गीतमा नेवारी लुगा लगाएर एकदम राम्री भएर नाच्नुभएछ, तर अलिकति तपाईँको एक्सप्रेसन अनि स्टेपहरू पनि अलिकति क्लियर देखिनँ मैले, अलिकति राम्रो गर्नुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ भूमि थापा।
मखमली चोलीमाथि छड्केलायो घरकी, ए मखमली चोलीमाथि छड्केलायो हलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्केलायो।
अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
ए बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुके। बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुके। ए निलो है मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुके। बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुके। ए निलो है मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुके। मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुके।
हामीहरूले भूमिजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त भूमिजीको यो प्रस्तुति?
भूमि, हजुरले कौडा डान्स लिएर आउनुभएको रहेछ, एकदम राम्रो नाच्नुभएको छ, राम्री भएर गुरुङ ड्रेसमा अझै राम्रो गर्नुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त भूमिजीको यो प्रस्तुति?
भूमि कौडा नृत्य राम्रो गीत, राम्रो मान्छे, ड्रेसअप पनि राम्रो छ, स्टेपहरू पनि ठिकै छ। तर अझै आज अहिले नाच्दाखेरि चाहिँ अलिकति कता कता अल्छी गरेर नाचे जस्तो, ए नाचिदिन्छु भने जस्तो नाचे जस्तो लाग्यो है मलाई भूमिले है। यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला। अल्छी गर्ने एकदम हाई बिटको डान्स छ, पुरा बिटमा नाचिरहनु भएको छ, ठिक छ नाच्नु भएको छ, तर अलिकति एनर्जी पनि अझै त्यो सँगसँगै दिनुभयो भए अझै राम्रो हुन्थ्यो। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। उहाँहरूले भन्नुभएको यो कमेन्ट मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ समीरा थापा।
समीराजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त समीराजीको यो प्रस्तुति?
समीरा, एकदम राम्रो गीत, गेटअप पनि राम्रो, स्टेप पनि राम्रो, एक्सप्रेसन अझै राम्रो, तर अलिकति खल्लो चाहिँ केटाको पार्टमा लिपसिङ गरिदिनु भयो। त्यति नगरे भए एकदम बेस्ट पर्फर्मेन्स हुने थियो हजुरको। अरू सबै ठिकै छ, यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
समीरा, हजुरले गीत एकदम राम्रो, अहिलेको भाइरल गीत चुज गर्नुभएको छ, एकदम राम्रो नाच्नु भएको छ, एक्सप्रेसन पनि एकदम छ। सरले भने जस्तै अलिकति लिपसिङमा अलिकति ध्यान दिनुहोला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ इभा थापा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नी बैसर बेलैमा।
हामीहरूले इभाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त इभाजीको यो प्रस्तुति?
इभा, हजुरले गीत एकदम राम्रो चुज गर्नुभएको छ। केटाकोमा लिपसिङ गरिरहनु भएको छ, अलिकति त्यो चाहिँ भएन। डान्स त राम्रो गर्नुभएको छ, अलिकति स्टेपहरूमा कन्फ्युज हुनुभयो जस्तो लागिरह हेर्दाखेरि। अरू ठिकै छ। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो इभाजीको यो प्रस्तुति?
इभा, एकदम राम्रो गीत, एकदम चलेको गीत है, सुन्दाखेरि नै एकदम हामीलाई पनि नाचौँ नाचौँ लाग्ने खालको गीत हो यो। एकदम राम्रो छ। गेटअपमा चाहिँ है, गीत अनुसार गेटअपमा चाहिँ अलिकति मलाई त्यो अर्नामेन्ट चाहिँ अलिक पुगेन कि अझै बेटर गर्न सकिन्थ्यो कि जस्तो फिल भयो। र म्यामले भन्नुभयो जस्तै कमी कमजोरी, अब जस्तो स्टेप गर्दाखेरि कता कता कन्फ्युज, यो हो कि होइन कि यो होइन कि भने आफै कन्फ्युजन भयो जस्तो फिल भयो हामीलाई। नेक्स्ट राउन्ड आउँदाखेरि एकदमै राम्रो प्रिपेरेसन गरेर अझै धेरै प्र्याक्टिस गरेर आउनु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ काव्या शाह।
मेरो मायालु डाँडै पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम।
हामीहरूले काव्याजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त काव्याजीको यो प्रस्तुति?
काव्या, एकदम राम्रो गीत, तर गीत अनुसारको ड्रेसअप गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। त्यो कुरालाई ध्यान दिनु होला अब आउने राउन्डहरूमा। अलिकति स्टेज कभरिङमा नि एकदमै ध्यान दिनुपर्ने चाहिँ त्यो चाहिँ अलिकति मेजर फल्टै देखेँ मैले हजुरको डान्समा। अरू भनेको ठिकै छ, अझै राम्रो प्र्याक्टिस गर्दै जानु होला, अझै राम्रो पर्फर्मेन्स ल्याउँदै जानु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त उहाँको यो प्रस्तुति?
काव्या, हजुरको गीत एकदम राम्रो छ, अलिकति ड्रेस भएन सरले भनिहाल्नुभयो। अनि अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्ट मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कृष्ण घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा।
कृष्णा,
हामीहरूले कृष्णजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो कृष्णजीको यो प्रस्तुति?
कृष्णा, हजुरको गीत एकदम राम्रो छ, तामाङ सेलो लिएर आउनुभएको छ, लिपसिङहरू पनि ठिक छ, स्टेपहरू पनि ठिक छ, अझै राम्रो गर्नुहोला अर्को राउन्डको लागि। All the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त कृष्णजीको यो प्रस्तुति?
कृष्णा एकदम राम्रै मान्छे, राम्रो ड्रेस, तामाङ सेलो डान्स राम्रो छ, स्टेज कभर पनि गर्नुभएको छ, लिपसिङ पनि छ। जुन जुन एलिमेन्ट्सहरू हामीले एकदम खोजिरहेको थियौँ त्यो सबै हजुरको डान्समा पाएका छौँ। अझै अझै योभन्दा नि अझै बेटर पर्फर्मेन्स लिएर आउनु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ कृतिका थापा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
पिरती लाउँदिन साइली, पिरती लाउँदिन, पिरती लाउँदिन साइली, पिरती लाउँदिन, भेट्न नि आउँदिन मलाई, भेट्न नि आउँदिन। खोली सलाल, खोली सलाल झरीको झलल, खोली सलाल झरीको झलल, ए खोली सलाल झरीको झलल, झरीको झलल।
चिटिक्क भनेर आइछु, चिटिक्क भनेर, चिटिक्क भनेर आइछु, चिटिक्क भनेर, भेटौँला भनेर तिमीलाई भेटौँला भनेर। खोली सलाला, खोली सलाला, झरीको झलल, खोली सलाला, झरीको झलल, खोली सलाला, झरीको झलल, झरीको झलल।
कलेजी कटकै तिमीले बिर्सियौ चटक्कै, कलेजी कटकै मेरो कलेजी कटकै, बिर्सियौ चटक्कै तिमीले बिर्सियौ चटक्कै। खोली सलाल, खोली सलाल झरीको झलल, खोली सलाल झरीको झलल, ए खोली सलाल झरीको झलल, झरीको झलल।
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो।
हामीहरूले कृतिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो त कृतिकाजीको यो प्रस्तुति?
कृतिका, राम्रो गीत, एकदम मान्छे पनि राम्रै भएर आउनुभएको छ। डान्स चाहिँ अलिकति गीतअनुसार अलि अलि कम भयो है आज, त्यो कुरालाई म्यानेज गर्नु होला। अनि स्टेज कभरिङ छैन, स्टेज कभरिङमा एकदम ध्यान दिनु होला। अनि बेला बेला कता कता स्टेप गर्दा गर्दा छोड्नु भएको छ, त्यो कुरालाई पनि म्यानेज गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो त कृतिकाजीको यो प्रस्तुति?
कृतिका, गीत एकदम राम्रो चुज गर्नुभएको छ, गुनिया चोलो लाएर राम्रो हुनुभएको छ, तर हजुरको बेला बेलामा एक्सप्रेसन पनि छैन, अलिकति केही पनि छैन, एक्सप्रेसनै छैन हजुरको। लिपसिङ बेला बेलामा केटाको गीतमा गाइरहनु भएको छ। अझै राम्रो गर्नुहोला अर्को राउन्डको लागि। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ परिज्ञा न्यौपाने।
मखमली चोलीमाथि छड्के लायो भनेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो भनेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर दपकै बले, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी।
हामीले परिज्ञाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
परिज्ञा, हजुरले गीत एकदम राम्रो चुज गर्नुभएको छ अनि ड्रेस पनि राम्रो छ, अलिकति खुलेको छैन, मेकअपले नपुगेर हो कि के हो, अलिकति खुलेको छैन हजुरलाई। अनि केटाको गीतमा पनि हजुर लिपसिङ गरिरहनु भएको छ, अलिकति त्यसमा ध्यान दिनुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
परिज्ञा एकदम राम्रो गीत, डान्स पनि राम्रो गर्नुभएको छ, तर के भयो भन्दाखेरि हजुर त्यो कपाल खोलेर नाचिनाले गर्दाखेरि हामी हेर्ने मान्छेलाई तपाईँको डान्समा भन्दा पनि ध्यान कपालले तान्यो। त्यो कपाल खोलेर यताउता जाँदाखेरि कपाल हेर्ने कि डान्स हेर्ने भयो। कपाललाई सपक्क बाँधेर, छोटो छ ठिक छ, डोरीसोरी बाँधेर त्यसलाई मिलाएर मेकअप गरेर अझै पूर्ण रूपमा अर्नामेन्ट्स लाएर नाच्नु भने अझै राम्रो देखिन्छ। डान्स राम्रो छ, अरू कुराले गर्दाखेरि अलिकति डान्स नखुलेको हो कि म्यामले भन्नुभएको जस्तो अलिकति त्यो ड्रेसअप पनि नखुलेको हो कि जस्तो देखियो, त्यो कुरालाई ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ परिषा श्रेष्ठ।
ए छम्मै जल पानीमा हो आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ। ए छम्मै जल पानीमा हो आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा के चाहियो र यो भन्दा। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। खुकुरीलाई पितल छापा हँसियालाई बाला, कति हेर्छौ दाहिने देब्रे जवान होली जाला, जवान होली जाला। मेरै घरको दैलो ठुलो आँगन चारै कुने, न बिजुली न त पनस, तिमी भए हुने, तिमी भए हुने। हे राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
हामीहरूले परिषाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो त परिषाजीको यो प्रस्तुति?
परिसा एकदमै है सुन्दाखेरि पनि आनन्द लाग्ने, नाचो नाचो लाग्ने गीत लिएर आउनु भएको छ। मान्छे पनि एकदम राम्ररी देख्नु भएको छ आज यो गुन्यु चोलीमा। डान्स एकदम राम्रो, डान्समा त्यस्तो कम्प्लेन देखिनँ मैले। कम्प्लेन एउटा छ, लिपसिङ बेला बेलामा गर्दैन गर्दैन जस्तो गर्नुहुँदो रहेछ, झुकेर फेरि गरिहाल्नु हुँदो रहेछ। त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। अरू सबै ठिकै छ। योभन्दा नि अझै अझै योभन्दा नि अझै राम्रो प्रस्तुति लिएर आउनुहुन्छ भन्ने आश गर्दछु। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो परिषाजीको यो प्रस्तुति?
परिसा, हजुरको डान्स एकदम राम्रो छ, गीत पनि एकदम राम्रो चुज गर्नुभएको रहेछ, अझै राम्रो गर्नुहोला अर्को राउन्डको लागि अल the best.
आगामी राउन्डको लागि म हजुरलाई अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रत्युषा नेउपाने।
प्रत्युषाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
प्रत्युषा, हजुरको गीत एकदम राम्रो छ, नाचौँ नाचौँ खालको। अनि हजुरको अलिकति कता कता केही नपुगे पुगे जस्तो छ, अलिकति हेर्दाखेरि अलिकति रोसे पाराले नाचिरहनु भएको छ अनि अलिकति स्टेज कभरिङ पनि भइरहेको छैन। अझै राम्रो गर्नुहोला अर्को राउन्डको लागि। All the best.
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो प्रत्युषाजीको यो प्रस्तुति?
प्रत्युषा गुरुङ ड्रेसमा एकदमै राम्रै देखिनु भएको छ, डान्स पनि राम्रै छ, ठिकै छ, तर अलिकति गुरुङ स्टेप तपाईँले अब कपडाहरू गर्दाखेरि अझै स्टेप चाहिँ नपुगेको पाएँ मैले र स्टेज कभरिङ अलिक पुगेको छैन, अलिकति आत्तिएर नाच्नु भएको कि जस्तो देखेको छ। यो कुराहरूलाई म्यानेज गर्नु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै जजेसहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र यो सँगै हामीहरूले आज 26 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner Red Apple Sundhara, beauty partner the Riju beauty parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Aksharika School, Reliance School, Mahan Siddhartha School, Tromsel Vidyapeeth School, media partner Reality Television, online press, photography partner the Prayag Studio. र दर्शकवृन्दहरू, अब म हजुरहरूको सामु राउन्ड वानको एपिसोड 2 लिएर आउने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत लिटल डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। हस् त नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइभ ओके टेलिभिजन हेर्न नबिर्सिनुहोला।
Title sponsor
Citynet Private Limited, Pepsi Cola,
fashion partner
the Red Apple Sundhara,
beauty partner
Riju beauty parlour Chabahil,
printing partner
the Oli Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Matakali Sunchandi Pasal Mulpani Road Kandadhari,
photography partner
Prayag Studio Pepsi Cola,
voting partner
My Pay,
media partner.
online press and reality television.